नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म अम्बिका। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। संविधान संशोधनको विषयमा विवाद, विपक्षी चार दलद्वारा राष्ट्रिय सहमति बिना संविधान संशोधन प्रक्रिया अघि नबढाउन आग्रह। घर जग्गाको कारोबार बढ्दै, कारोबार संख्या अघिल्लो आर्थिक वर्षभन्दा 6.42% बढ्यो। बुटवलको कृषि बजारका सटर ठेक्का प्रकरण, ठेक्का स्वीकृत भएका केही व्यापारी आएनन् सम्झौता गर्न। चीनमा आँधी बेहेरीले बिजोग, प्रकोपका कारण 331 जना स्थानीय बासिन्दा घाइते। र फिफा विश्वकप फुटबल 2026 जारी। बुधबार बिहान स्विजरल्यान्ड र कोलम्बिया प्रतियोगितामा आमने सामने हुँदै।
मात्र रु 99मा लाइफ हुन्छ चकाचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
अब समाचार विस्तारमा। विपक्षी चार दलले संविधान संशोधनको बहसपत्र तयार गर्ने सरकारी कार्यदलको कामप्रति असहमति जनाउँदै राष्ट्रिय सहमति बिना संविधान संशोधन प्रक्रिया अघि नबढाउन आग्रह गरेका छन्। नेकपा, लोसपा, जसपा र राजमका नेताहरूले संयुक्त रूपमा सरकारलाई पत्र बुझाउँदै यस्तो आग्रह गरेका हुन्। एक रिपोर्ट।
विपक्षी चार दलले संविधान संशोधनको बहसपत्र तयार गर्ने सरकारी कार्यदलको कामप्रति असहमति जनाउँदै राष्ट्रिय सहमति बिना संविधान संशोधन प्रक्रिया अघि नबढाउन आग्रह गरेका छन्। नेकपा, लोसपा, जसपा र राष्ट्रिय जनमोर्चाका नेताहरूले संयुक्त रूपमा सरकारलाई पत्र बुझाउँदै यस्तो आग्रह गरेका हुन्। पत्रमा संविधान संशोधनका आधारभूत विषयमा पर्याप्त सहमति नबनाई बहसपत्र तयार गर्ने प्रक्रिया उपयुक्त नभएको बताएका छन्। बहसपत्र कार्यदल संयोजक असीम शाहलाई पत्र लेख्दै उनीहरूले आफ्नो धारणा सुनवाई नभए संविधान संशोधन बहसपत्र तयार पार्ने काममा सहभागी नहुने चेतावनी दिएका छन्। पत्रमा नेकपाका देव गुरुङ, राष्ट्रिय जनमोर्चाका मनोज भट्ट, जसपाका डाक्टर सुरेन्द्र झा र लोसपाका लक्ष्मणलाल कर्णले हस्ताक्षर गरेका छन्। संविधान संशोधनको बहस पत्र तयार पार्न गठित कार्यदलको पछिल्लो पटक थपिएको म्याद असार मसान्तसम्म छ। उनीहरूले संविधान संशोधन अघि बढाउनु अघि बहसको प्रक्रिया पुनरावलोकन गर्न, संशोधन गर्नुपर्ने विषयहरू स्पष्ट गर्न, संविधानको प्रस्तावना र आधारभूत मूल्य मान्यतामा आँच नपुग्ने प्रतिबद्धता जनाउन तथा संसददान प्रतिनिधित्व गर्ने सबै दलको सर्वदलीय बैठक बोलाएर राष्ट्रिय सहमति कायम गर्न सरकारसँग माग गरेका छन्। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
सुस्ताएको घर जग्गा कारोबारमा पुनः चहल पहल देखिन थालेको छ। देशभरको घर जग्गा कारोबार संख्या अघिल्लो आर्थिक वर्षभन्दा 6.42% बढेको छ। अघिल्लो वर्ष यही अवधिमा कारोबार संख्या 4.52% घटेको थियो। त्यस्तै लिखित पारित अन्तर्गतको कारोबार संख्या 0.62% बढेको छ। राजीनामा कारोबार 12.17% वृद्धि भएको छ। गत वर्षको तेस्रो त्रैमासमा राजीनामा कारोबार 3.26% घटेको थियो। यो तथ्याङ्क नेपाल राष्ट्र ब्याङ्कको घर जग्गा कारोबारको प्रवृत्ति तथा वर्तमान स्थिति प्रतिवेदन अनुसार उल्लेख रहेको छ। तथ्याङ्क अनुसार घर जग्गा किनबेच भएको कुल क्षेत्रफल पनि 1.60% बढेको छ। अघिल्लो वर्ष यही अवधिमा यस्तो क्षेत्रफल 10.84% घटेको थियो। समीक्षा अवधिमा देशभर 183 अर्ब 90 करोड रुपैयाँ बराबरको घर जग्गा कारोबार भएको छ, जुन अघिल्लो वर्षको 100 अर्ब 7 करोड रुपियाँको तुलनामा करिब 84% बढी हो।
गुल्मीको छत्रकोट गाउँपालिकाको श्रृङ्गा प्राथमिक स्वास्थ्य केन्द्र 5 शैय्याको छत्रकोट आधारभूत अस्पतालमा स्तर वृद्धि भएको छ। स्तर वृद्धिसँगै अब अस्पतालबाट स्थानीय नागरिकहरूले के के सेवा पाउँछन्, एक रिपोर्ट।
गुल्मीको छत्रकोट गाउँपालिकाको श्रृङ्गा प्राथमिक स्वास्थ्य केन्द्र 5 शैय्याको छत्रकोट आधारभूत अस्पतालमा स्तर वृद्धि भएको छ। स्तर वृद्धिसँगै अब अस्पतालबाट 24 घण्टा आकस्मिक सेवा, ओपीडी, प्रसुति, ल्याब, एक्सरे, इमर्जेन्सी, खोप, दन्त सेवा र फार्मेसी सहितका आधारभूत स्वास्थ्य सेवा उपलब्ध हुनेछन्, जहाँ स्थानीय सरकार, प्रदेश र संघ सरकारसँग समन्वय गर्दै थप गुणस्तरीय र प्रभावकारी सेवा प्रवाहका लागि आवश्यक स्रोत, जनशक्ति र उपकरण व्यवस्थापन गर्नेछन्। 15 शैय्याको पालिका अस्पताल संरचनामा जग्गा प्राप्ति तथा झन्झटिलो प्रक्रिया सहितको ढिलाइका कारण त्यस अगावै पालिकाले सुरुवाती चरणमा 5 शैय्याको अस्पतालमा स्तर वृद्धि गरी सेवा प्रारम्भ गरेको हो। आधारभूत सेवा प्रदान गर्न सक्षम भएका कारण श्रृङ्गा प्राथमिक स्वास्थ्य केन्द्र अब छत्रकोट आधारभूत अस्पताल बनेको अस्पतालका प्रमुख डाक्टर मेडिकल अधिकृत नारायण न्यौपानेले बताउनुभयो। बुटवल टुडे टिभीका लागि जिल्ला रिपोर्ट।
दाङ प्रहरीले 13 किलो भन्दा बढी लागु औषध गाँजा सहित एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा दाङको गढवा गाउँपालिका 7 का 31 वर्षका राजेन्द्र चौधरी रहेका छन्। दाङका प्रहरी प्रमुख दीपक श्रेष्ठका अनुसार पक्राउ परेका चौधरीको घरमा खानतलासी गर्ने क्रममा 13 किलो 350 ग्राम गाँजा बरामद गरेको हो। प्रहरीले मंगलबार गाँजा सेवन गरेको अवस्थामा पक्राउ गरी थप अनुसन्धान र खानतलासी गर्दा चौधरीको घरबाट उक्त परिणामको लागु औषध गाँजा बरामद गरेको हो। पक्राउ परेका चौधरीलाई जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी थप अनुसन्धान गरिरहेको छ। बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यसपछि हामीसँग हुनेछन् बुटवलको कृषि बजारका सटर ठेक्का प्रकरण, ठेक्का स्वीकृत भएका केही व्यापारी आएनन् सम्झौता गर्न। चीनमा आँधी बेहरीले बिजोग, प्रकोपका कारण 331 जना स्थानीय बासिन्दा घाइते। र फिफा विश्वकप फुटबल 2026 जारी, बुधबार बिहान स्विजरल्यान्ड र कोलम्बिया आमन्ने सामन्ने हुँदै।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
अब आर्थिक समाचार। बुटवल कृषि उपज बजारमा ठेक्का स्वीकृत भएका सबै व्यवसायीले सम्झौता नगरेपछि बाँकी 4 सटरका लागि पुनः बोलपत्र प्रक्रिया अघि बढाएको छ। समितिले योग्य बोलपत्रदातालाई 7 दिनभित्र आवश्यक प्रक्रिया पूरा गरी सटर सञ्चालनका लागि आउन आग्रह गर्दै नयाँ सूचना प्रकाशित गरेको छ। एक रिपोर्ट।
बुटवलको कृषि बजारमा सटर ठेक्का स्वीकृत भएका सबै व्यवसाय व्यापारका लागि सम्झौतामा गएका छैनन्। त्यसैले कृषि उपज बजारमा बाँकी रहेका सटरका लागि बोलपत्र प्रक्रिया सम्बन्धी नयाँ सूचना प्रकाशित गरिएको छ। समितिले बाँकी रहेका चारवटा सटरका लागि योग्य बोलपत्रदातालाई प्राथमिकतामा राख्दै आवश्यक प्रक्रिया पूरा गर्न 7 दिनभित्र सम्पर्क गर्न आग्रह गरेको हो। समितिका अनुसार 2083 असार 19 गतेको निर्णय अनुसार यसअघि 2081 भदौ 24 गते आह्वान गरिएको बोलपत्र प्रक्रिया अन्तर्गत सटर नम्बर 21, 24, 32 र 37 का लागि दोस्रो नम्बरमा रहेका योग्य बोलपत्रदाताको नाम स्वीकृत गरिएको छ। यससँगै प्राप्त बोलपत्रको मूल्याङ्कनपछि 65वटा सटरका लागि विभिन्न व्यक्ति तथा व्यावसायिक प्रतिष्ठान छनौट भई सम्झौता प्रक्रिया अगाडि बढिरहेको छ। समितिले सार्वजनिक गरेको सूचना अनुसार सटर नम्बर 21 का लागि मोहम्मद रहिम कुञ्जडा, सटर नम्बर 24 का लागि कलाधर पन्थी, सटर नम्बर 32 का लागि रिजन केसी तथा सटर नम्बर 37 का लागि योगेश खनाल स्वीकृत भएका छन्। नयाँ स्वीकृत भएका ठेक्का अनुसार साउनको 1 गतेदेखि व्यवसाय सञ्चालन गर्ने जनाइएको छ। यसअघि प्रकाशित सूचना अनुसार सलाउद्दिन मुसलमान, अमर सब्जी suppliers, new Ishwari marketing, Alauddin Kunjada, Nikhil enterprises, MR सब्जी तथा फलफुल सप्लायर्स, खनाल फुड सेन्टर लगायत 65 जना व्यक्ति तथा व्यावसायिक प्रतिष्ठानका बोलपत्र स्वीकृत भइसकेका छन्। बुटवल स्थित कृषि उपज बजार लुम्बिनी प्रदेशकै प्रमुख कृषि थोक बजारका रूपमा परिचित रहेको छ, जहाँ नेपालका विभिन्न जिल्लासँगै भारत र चीनबाट समेत कृषि उपजको आयात निर्यात हुने गरेको छ। अहिले सञ्चालनमा रहेका 65वटा सटरमध्ये 36वटा सटरमा पुराना व्यवसायीको टेन्डर परेको छैन। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको, त्यससँगै हेडलाइन एकपटक। संविधान संशोधनको विषयमा विवाद, विपक्षी चार दलद्वारा राष्ट्रिय सहमति बिना संविधान संशोधन प्रक्रिया अघि नबढाउन आग्रह। घर जग्गाको कारोबार बढ्दै, कारोबार संख्या अघिल्लो आर्थिक वर्षभन्दा 6.42% बढ्यो। बुटवलको कृषि बजारका सटर ठेक्का प्रकरण, ठेक्का स्वीकृत भएका केही व्यापारी आएनन् सम्झौता गर्न। चीनमा आँधी बेहेरीले बिजोग, प्रकोपका कारण 331 जना स्थानीय बासिन्दा घाइते। र फिफा विश्वकप फुटबल 2026 जारी, बुधबार बिहान स्विजरल्यान्ड र कोलम्बिया आमने सामने हुँदै।
आधुनिक समाज डेन्टल, जहाँ तपाईको आत्मविश्वास र मुस्कानको नयाँ यात्रा सुरु हुन्छ। आजै हामीलाई सम्पर्क गर्नुहोस्।
मध्य चीनको हुबेई प्रान्तको पूर्वी भागमा आँधी बेहेरीका कारण 11 जनाको मृत्यु भएको छ। प्रकोपका कारण 331 जना स्थानीय बासिन्दा घाइते भएको स्थानीय अधिकारीहरूले बताएका छन्। अधिकारीहरूका अनुसार सोमबार राति आएको आँधी बेहेरी र तीव्र हावाले हाङ्गासी, हागगाङ्गा, एझाउ र विभिन्न सहरहरूमा प्रभावित गराएको छ। आँधीका कारण 4855वटा भवनहरू क्षतिग्रस्त भएको जनाइएको छ, जसमध्ये 22वटा भवनहरू पूर्ण रूपमा क्षतिग्रस्त छन्। प्रकोपका कारण 331 जना स्थानीय बासिन्दा घाइते भएको स्थानीय अधिकारीहरूले बताएका छन्। प्रान्तीय सरकारले पुनः उद्धार तथा राहत कार्यहरू सुरु गरिसकेको र थप प्रकोप रोक्ने प्रयास गरिरहेको जनाएको छ। अब खेल अपडेट। फिफा विश्वकप 2026 को राउन्ड अफ 32 को अन्तिम खेलमा स्विजरल्यान्ड र कोलम्बिया बीच हुँदैछ। नेपाली समय अनुसार बुधबार बिहान 1:45 बजे क्यानाडाको बीसी प्लेस भ्यानकुभर स्टेडियममा प्रतिस्पर्धा हुँदैछ। यो खेलपछि विश्वकपमा नयाँ थपिएको राउन्ड अफ 32 को सबै खेल सकिनेछ र अन्तिम 8मा पुग्ने टोलीहरूको पनि टुङ्गो लाग्नेछ। साथै जारी विश्वकपमा क्यानाडामा खेलिने पनि यो अन्तिम खेल हुनेछ। क्वार्टर फाइनलमा पुग्ने लक्ष्यसहित स्विजरल्यान्ड र कोलम्बिया प्रतिस्पर्धामा उत्रिँदैछन्। त्यस्तै स्विजरल्यान्ड र कोलम्बिया दुवैले अन्तिम 32 को खेलमा अफ्रिकन टोलीलाई पराजित गरेका थिए। स्विस टोलीले अल्जेरिया र कोलम्बियाले घानालाई हराएर अन्तिम 16मा भेट पक्का गरेका हुन्। हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै हेडलाइन पुनः एकपटक। संविधान संशोधनको विषयमा विवाद, विपक्षी चार दलद्वारा राष्ट्रिय सहमति बिना संविधान संशोधन प्रक्रिया अघि नबढाउन आग्रह। घर जग्गाको कारोबार बढ्दै, कारोबार संख्या अघिल्लो आर्थिक वर्षभन्दा 6.42% बढ्यो। बुटवलको कृषि बजारका सटर ठेक्का प्रकरण, ठेक्का स्वीकृत भएका केही व्यापारी आएनन् सम्झौता गर्न।
आदि बेहरीले बिजोग प्रकोपका कारण 331 जना स्थानीय बासिन्दा घाइते। र फिफा विश्वकप फुटबल 2026 जारी। बुधबार बिहान स्विजरल्यान्ड र कोलम्बिया आमन्ने सामन्ने हुँदै।